हिजो अस्ति त्यो माओवादीको एउटा नेताले भन्दै थियो, दिनभरि हँसिया हतौडाको झन्डा बोक्ने अनि राति चाहिँ रक्तचन्दन तस्करी गर्ने अनि हामीले चाहिँ क्रान्तिकारी हौँ भनिदिनु पर्ने भनेर भन्दै थियो एउटाले। त भने यो त सम्पूर्ण रूपमा भ्रष्टहरूको व्यवस्था हो नि, यो त अनैतिक मानिसहरूले चलाएको व्यवस्था हो नि। लोकतन्त्र त त्यो भनिखेल्ने कुरा हो। यिनीहरूले नारा बनाउँछन्, ब्यानर बनाउँछन् लोकतन्त्रको, गणतन्त्रको, प्रजातन्त्रको, तर धन्दा चाहिँ यिनीहरूको यो देशलाई समाप्त पार्ने र आफू बलियो बन्ने। यो त यिनीहरूले त लुटेराहरूको एउटा ढङ्गले शासन चलाएको हो, प्रशासन चलाएको हो। त्यसरी सम्पूर्ण राज्यका अवयवहरू, कर्मचारी तन्त्र पनि समाप्त पारे, न्यायालयहरू पनि समाप्त पारे, सुरक्षा अङ्गहरू पनि समाप्त पारे, होइन, आफू पनि समाप्त भए। त त्यो यो भदौ 23 र 24ले त प्रमाणित गर्यो त्यो सबै कुरा। दलका नेताहरू भागे, पुलिस भाग्यो, सेना हेरेको हेरै भयो, ए नेताहरूलाई लुकाउँदै हैरान भयो सेनालाई। त योभन्दा ठुलो बेइज्जतीहरू के हुन्छ दुनियाँमा? कसैले अन्न खान्छ, कसैको दिमागले काम गरिराखेको छ, कसैले आफूलाई म नेपाली हो मानिस हुँ भन्ने कसैलाई लागिराखेको छ भने त यो विधि र व्यवस्था ठिक हो होइन भन्ने कुरा अब पनि समीक्षा गर्ने बेला भएन, अब पनि बुझ्ने बेला भएन। कहिले बुझ्ने? काल आइसक्यो त। नेपालीहरू त अब सजिलै चाहिँ युद्धको एउटा भुमरीमा के अरे जाकिनबाट सजिलै बच्ने सम्भावना त छैन त। हामी या त आन्तरिक युद्धमा चाहिँ झाकिन्छौँ या त बाह्य युद्धको चपेटामा पर्छौँ, त्यो त प्रश्न छ नि। त्यो अन्तर्राष्ट्रिय राजनीतिका विज्ञ विशेषज्ञहरूले अहिले भनिराखेका छन् रातारात अमेरिकन चाहिँ एयरफोर्स सेनाका चाहिँ जहाजहरू आइराखेका छन्, त्यहाँबाट के के ल्याउँछ त्यो कसैले हेर्न पाउने पनि होइन, केही होइन। त्यस्तो खालका कुराहरू पनि यो अन्तर्राष्ट्रिय राजनीतिका विज्ञ विशेषज्ञहरूले त्यो कुरा भनिराखेका छन्। त डरलाग्दो स्थिति छ। अफगानिस्तानमा लगभग 20 वर्ष अमेरिकन सेनाले चाहिँ त्यहाँ रचगच गर्यो, दबायो अफगानिस्तान तालिबानीहरूलाई, तर अन्तत उसले 20 वर्षपछि त्यहाँबाट भाग्न पर्यो। उसको अरबौँ अरब डलर त्यहाँ समाप्त भयो अमेरिकनहरूको। त्यहाँ जहाजहरू, त्यो मिसाइलहरू, के के त्यो हेलिकप्टरहरू तमाम चाहिँ युद्ध पोत चाहिँ सामग्रीहरू समेत त्यहीँनिर छोडेर त्यो एउटा कठपुतलीलाई लिएर घानी कि कसलाई लिएर त्यहाँबाट हिँड्यो अमेरिकन सेना। त त्यसपछि यो यहाँ यो एसियामा, दक्षिण एसियामा उसले त्यो खालको एउटा भूमि, त्यो खालको आफ्नो उपस्थिति उसले देखाउन का लागि ठाउँ खोजिराखेको छ। त्यो ठाउँ उसको लागि नेपाल नै हो। अहिले नेपालबाटै भारतसँग खेल्ने, चिनसँग खेल्ने। अब कस्तो भने अमेरिकन राष्ट्रपतिजीले अस्ति ट्रम्पले चाहिँ कोरियाको भ्रमणमा उनले भने के पाकिस्तान र भारतको बीच भएको त्यो छोटो समयको जो द्वन्द्व थियो, एक प्रकारले त्यहाँ युद्ध पनि भनियो, उनीहरूले केही हात हतियारहरू पनि प्रयोग गरे, मिसाइलहरू पनि प्रयोग गरे। त त्यो विषयमा ट्रम्पले भारतीय प्रधानमन्त्रीलाई किलरको संज्ञा दिनुभयो उहाँले, मतलब हत्यारा हो मोदी भनेर भन्नुभयो। त अहिले 30-35वटा देशलाई चाहिँ नाकाबन्दी गरेको छ, मतलब उनीहरूका देशमा भएका सङ्घ संस्थाहरूलाई के केलाई प्रतिबन्ध लगाएको छ अमेरिकाले, त्यसमा भारत पनि छ है। त्यसो भएको हुनाले अब भारत र अमेरिकाको द्वन्द्व त नेपालमा अमेरिकनहरू नआउँदै भइसक्यो नि, होइन? चिनसँग त एमसिसी माध्यम भएकै छ नि। एमसिसी पास गर कि गर भनेर यी दलालहरूलाई त अमेरिकनले गर्नु गरेको छ नि, यिनीहरूले पैसा खाएको छ अमेरिकनको है। हिजो युद्धको बेलामा के अरे अमेरिकन दूतावासका दुईजना कर्मचारीलाई यो माओवादी नामको यो बदमासहरूले मारिदिएको थियो, होइन? त्यसपछि यिनीहरूलाई आतङ्कवादीको सूचीमा राख्यो अमेरिकनले। सजिलै यिनीहरूलाई पोलिटिकल फोर्स हुने, यी चाहिँ राजनीतिक शक्ति हुन् भनेर मान्न तयार थिएन अमेरिका। त्यो कहाँ कहाँबाट को को मिलेर त्यही क्रिस्चियन पास्टरहरूले यो राजनीतिक शक्ति हो भनेर उनीहरूले अमेरिकनहरूलाई चाहिँ मनाउन लगाए। त्यसपछिको माओवादीको र अमेरिकनहरूको सम्बन्ध कस्तो रहेछ भन्ने कुरा त के अरे रेड कर्नर नोटिस अन्तर्राष्ट्रिय आतङ्कवादीको सूचीमा चाहिँ नाम राखिएकाहरूलाई बाबुराम र प्रचण्डलाई त अमेरिका डुलाएर ल्यायो नि। प्रचण्डको श्रीमती स्वर्गीय सीता दाहालको उपचार गर्न अमेरिकामा सजिलो भयो नि त पुष्पकमल दाहालहरूलाई, त अरूलाई भए सजिलो हुन्थ्यो? हुँदैन थियो। त्यसो हुनाले यो अमेरिकन ले एमसिसी माध्यम नेपालमा आफ्नो उपस्थिति, सैन्य उपस्थिति उसले देखाउन चाहेको छ है। अब म त्यो त्यति लामो व्याख्या, त्यति लामो मेरो स्टडी अध्ययन गरेर मैले भनिराखेको छैन। मैले केही विज्ञ विशेषज्ञहरूका विचारहरूलाई सुनेर मैले आफ्नो दृष्टिकोण मात्रै मैले प्रवाह गरेको हो। मैले भन्न खोजेको के भने समग्रमा हामी निकै ठुलो एउटा जोखिमपूर्ण स्थितिमा राष्ट्र पुगिसकेका छ। सामरिक दृष्टिकोणले नेपाल अत्यन्तै महत्त्वपूर्ण ठाउँमा छौँ हामी, छ यो भूगोल। त्यसो भएको हुनाले यहाँ विदेशी सेना आएर खेल्न थालेपछि हाम्रो हालत के होला, नेपालीहरूको हालत के होला, नेपालका सुरक्षा अङ्गहरूको हालत के होला। तर मलाई के लाग्छ भने नेपालका शासक प्रशासकहरूप्रति मलाई अत्यन्तै भित्रैदेखि यिनीहरूको विवेकमाथि प्रश्न उठाउन मन लाग्छ मलाई, किनभने यिनीहरूले कहिले पनि यिनीहरूको चेत खुलेको छैन। त उदाहरणको लागि त्यो माओवादी नामको यो दिल्लीद्वारा परिचालित तत्त्वहरूले हिंसा सुरु गर्यो, लगभग 6 वर्ष 7 वर्षसम्म सेनाले हेरेर बस्यो। राज्यका सुरक्षा अङ्ग भनेको त्यो जनपद प्रहरी पनि राज्यको हो, के अरे त्यो राष्ट्रिय अनुसन्धान पनि त्यो राज्यकै हो, सेना पनि राज्यकै थियो। त्यो पछि त्यो माओवादी दबाउन भनेर त्यो सेनामाथि सौता हाले जस्तो होइन, सौता हाले जस्तो त्यो सौता हालेको त्यो सशस्त्र प्रहरी पनि राज्यकै हो। त राज्यकै सुरक्षा अङ्ग हुन् नि तिनीहरू। त युद्धको बेलामा प्रहरी चाहिँ 6 वर्षसम्म लगभग एक्लै लड्यो। त्यो लडाइँ गर्नका लागि बनाएको चाहिँ संस्था त होइन पुलिस भने त, त्यो त आन्तरिक सामान्य सुरक्षा हेर्ने चाहिँ डन्डा दिएर घुमाउने तर्साउने सम्मको काम गर्ने हो नि त। त्यसले त गोरिल्ला वार लड्ने ट्रेनिङ दिएको सिपाही त होइन नि तिनीहरू, त्यो संस्था त होइन। त लडाइँ लड्नका निमित्त बनाएको सेनाले 5-6 वर्षसम्म लगभग 52देखि 57, लगभग 57देखि आधासम्म त सेना त हेरे हेरै भयो त, पुलिस र माओवादी मात्रै लड्दै थियो। त राज्यकै सुरक्षा अङ्ग हो भने त त्यसले त भोलि हामीलाई हान्ला भन्ने कुरा सोच्नुपर्छ कि पर्दैन उनीहरूले त्यो बेलामा सेनाको नेतृत्वले, अथवा त्यो सेनाको त्यति बेलाको परमाधिपति राजा थिए, सोच्नुपर्छ कि पर्दैन? यो त राज्यको प्रहरीलाई त्यसरी हिर्काउन थालेपछि त उसले लड्नु परेपछि त भोलि त यता पनि आइलाग्न सक्छ, बुझ्नुपर्छ नि। त त्यति बेला उनीहरूले बुझेनन्। मैले प्रसङ्ग किन उठाइराखेको छु भने जस्तै यो भदौ 23 र 24मा नेपालका सुरक्षा अङ्गहरूको जो हविगत, जो बेइज्जतीपूर्ण चाहिँ उपस्थिति राष्ट्रका सामु जो हेर्नु पर्यो, हामीले देख्नु पर्यो है। जेन तेन उनीहरूले राज्यको करबाट उनीहरू बाँचिराखेका छन्, नेपाली जनताकै सम्पत्तिबाट, नेपाली जनताले तिरेको करबाट उनीहरूले आफ्ना बालबच्चा जेन तेन बचाइराखेका छन्, आफू बाँचिराखेका छन् होइन। त उनीहरूले आफ्नो ब्यारेक सुरक्षा गरेनन्, गर्न सकेनन्, आफ्नो हतियार सुरक्षित राख्न सकेनन् होइन, कुनै व्यक्तिको सम्पत्ति चाहिँ सुरक्षित राख्न सकेनन्, राष्ट्रका महत्त्वपूर्ण चाहिँ संरचनाहरूको सुरक्षा गर्न सकेनन्। त्योभन्दा ठुलो बेइज्जतीहरू के हुन्छन्, त्योभन्दा ठुलो चाहिँ मरेको दिनहरू के हुन्छन्? त्यसो हुनाले नेपालका सुरक्षा अङ्गहरूको हविगत पनि त देखिएको छ है। त्यसो हुनाले अस्ति यो नयाँ आइजिपी दानबहादुर कार्की आएपछि सैन्य हेडक्वार्टरमा नवनियुक्त आइजिपी दानबहादुर कार्की त्यहाँ जानुभयो र प्रधान सेनापति र दानबहादुर कार्की प्रहरीका आइजिपीको भेट भएको समाचारहरू बाहिर आएपछि उनीहरूकै आर्मीकै पेजबाट आएको छ, उनीहरूकै सामाजिक सञ्जालबाट, प्रहरीकै सामाजिक सञ्जालबाट आएको छ। त्यो हेर्दाखेरि मलाई एक प्रकारले भित्रैदेखि हेर्दादेखि खुसी लाग्यो कि समन्वय हुनुपर्छ, यो चारवटै सुरक्षा अङ्गका अङ्गहरू समन्वय हुनुपर्छ। शक्ति भनेकै त्यही हो नि। अनि देश बर्बाद बनाउने दलका कार्यकर्ता चाहिँ सङ्गठित हुने है, राज्यसँग लड्ने, राज्यका विरुद्ध लड्ने, राज्यका शक्तिसँग चाहिँ लड्ने चाहिँ दलालहरूका पार्टीका कार्यकर्ता चाहिँ सङ्गठित हुने, अनि राज्य बचाउनु पर्ने र जनताले तिरेको कर ट्याक्सबाट पालिएका राज्यका सुरक्षा अङ्गहरू चाहिँ एक अर्कामा चाहिँ समन्वय नगर्ने, तिनीहरू एकताबद्ध भएर एक ठाउँमा नउभिने। भूमिका फरक फरक होलान्, तर राष्ट्रको आन्तरिक सुरक्षा र बाह्य सुरक्षा खतरा आएको बेलामा एक ठाउँमा उभिने एउटा त्यो खालको रणनीति, त्यो खालको योजना त हुनुपर्छ नि त उनीहरूसँग। त्यसो हुनाले विगत थिएन होला, कमजोरी भयो होला, तर अब चाहिँ त्यसो हुँदैन कि प्रहरीका आइजिपी आफू आफ्नो पदभार सम्हालिसकेपछि सैन्य हेडक्वार्टरमा गएर प्रधान सेनापतिसँग बस्नु, छलफल गर्नु, त्यो राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट हेर्दाखेरि महत्त्वपूर्ण कुरा हो। त्यो बाह्य सुरक्षा दृष्टिकोणबाट हेर्दाखेरि पनि त्यो महत्त्वपूर्ण कुरा हो। त्यसो भए उनीहरूले राज्यका सुरक्षा अङ्गहरूलाई कमजोर बनाउने राज्यका सुरक्षा अङ्गहरूसँग लड्ने त ती देशद्रोही नै हुन्। त्यो लड्न पर्ने स्थिति किन निर्माण भयो भनेर समीक्षा नगर्ने चाहिँ यी दोक्लाहरू हुन्। फेरि शासनमा बस्नेहरू नै हुन्, प्रशासनमा बस्नेहरू नै हुन् दोक्लाहरू। देशको दुनियाँ आफ्नो राज्यका विरुद्ध लड्न किन आउँदैछ भन्ने कुराको त्यो चाल नपाउने, त्यो स्थिति निर्माण गर्नु हुँदैन भन्ने ढङ्गले त्यो सोच्न नसक्ने, बुझ्न नसक्ने, त्यो खालको विवेक राख्न नसक्ने त शासनमा बसेका दोक्लाहरू नै हुन्। त ती दोक्लाहरूकै कारणले गर्दा आयो नि त्यो दुनियाँ राज्यसँग लड्न। त के कारणले आइरहेको छ भनेर कारण उनीहरूले खोज्ने हो। र राज्यका विरुद्ध म लड्न आउने त त्यो राष्ट्रका शत्रु नै हुन्। तिनीहरूलाई कसरी हुन्छ तह लगाउनका निमित्त राज्यका सुरक्षा अङ्गहरू चाहिँ हरेक समयमा उनीहरू जुनसुकै समयमा उनीहरू तयार भएर बस्नुपर्छ। त त्यसको लागि महत्त्वपूर्ण कुरा तिनवटा कुरा हुनुपर्छ। न्याय, है, सम्पूर्ण रूपमा न्याय पारदर्शी हुनुपर्छ, जनताले सहज ढङ्गले न्याय पाउने स्थिति निर्माण हुनुपर्छ, जनताको धन र ज्यानको सुरक्षाको ग्यारेन्टी हुनुपर्छ, त्यो राज्यले गर्नुपर्छ। र यो देशभित्र बस्न र बाँच्न सक्ने सम्भावनाहरू मुखरित गराउनुपर्छ जनतालाई, आजको युवा पङ्क्तिलाई, युवा पिँढीलाई। त्यो गर्न सक्यो भने त्यसपछि राज्यका विरुद्ध लड्न कोही आउँछ? यी दलालहरूका दलका झन्डा बोक्न कोही जान्छ? विदेश चाहिँ ताक्छ कसैले? यही देशभित्र चाहिँ गरी खाने वातावरण बनाउनका निमित्त प्रयास गर्नका निमित्त सैन्य नेतृत्वले सक्दैन, प्रहरीको नेतृत्वले सक्दैन, अरू अन्य सुरक्षा अङ्गका चाहिँ प्रमुखहरूले त्यो कुरा शासनमा आउने, शासन गर्न आउने जसलाई आफूले सलाम हान्नुपर्ने छ, त्यो विदेशीको गुलामलाई सलाम हान्ने कि स्वाभिमानी देशभक्त नेपालीलाई सलाम हान्ने? त्यसले, त्यसका विवेकले, त्यसका बुद्धिले, त्यसका चाहिँ कार्यक्रमले राष्ट्रलाई सजिलो हुन्छ, राज्यका सुरक्षा अङ्गलाई सजिलो हुन्छ, जनता पनि सन्तुष्ट भएर बस्छन् भने पो त्यसलाई सलाम हान्ने हो। विदेशीका दलालहरूलाई, देशद्रोहीहरूलाई सलाम हानेर देश चलाउन थालेपछि, उनीहरूका गोडामा स्वाभिमानको भेटी चढाउन थालेपछि नाङ्गिनु पर्यो हो नि सबैले। सबैको चाहिँ बेहाल भएको कारण त त्यो हो। त्यसो भएको हुनाले म राज्यका सुरक्षा अङ्गहरू कमजोर भएको म एउटा देशभक्त नेपाली हुनुको नाताले म त्यो हेर्न चाहन्न। है, हामी पनि बिना वर्दीका सिपाही हौँ यो राष्ट्रको लागि। भोलि स्थिति बिग्रियो भने, मैले अघि भने यहाँ विदेशीहरूको सेना आयो, उनीहरूको हैकम चल्न थाल्यो भने त यहाँ त जे पनि हुन्छ है। त्यो बेलामा हामीले के गर्ने भन्ने सवालमा आम नेपालीहरूको साथ, सपोर्ट, सहयोग प्राप्त गर्ने गरिकन राज्यका सुरक्षा अङ्गहरूले अबका दिनमा आफूलाई सशक्त ढङ्गले अगाडि उभ्याउनका निमित्त धेरै कुराहरू गर्न पर्छ। त त्यसको लागि सर्वप्रथम त सुरक्षा अङ्गका नेतृत्वको बीच एकता हो। प्रहरीलाई चाहिँ समस्या आइपर्दाखेरि सेना त्यहाँनिर उभिनुपर्छ, सेनालाई समस्या आइपर्दाखेरि प्रहरी त्यहाँनिर उभिनुपर्छ। हिजो आन्तरिक द्वन्द्वमा माओवादीसँग लड्न सेना के अरे प्रहरी गयो नि पहिला, अनि भोलि विदेशीहरूसँगको लडाइँमा सेनाले मात्रै लड्छ त, प्रहरी चाहिँदैन। त्यहाँ आम नागरिकहरूले त हतियार बोक्नुपर्ने हुन्छ, त्यहाँ प्रहरीको काम हुँदैन, सशस्त्रको काम हुँदैन, होइन, सबैको हुन्छ। त्यसो भएको हुनाले राज्यका सुरक्षा अङ्गहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। नेपाली जनताले पनि अब गम्भीर भएर सोच्नुपर्छ र यी राजनीतिक जो धन्दा चलाइराखेका छन् र विदेशीहरूसँग मिलेर देशलाई युद्धको दलदलमा फसाउने रणनीति अनुसार जसले पार्टी खडा गरेर जसले अहिले पनि विदेशीको पैसा खाइराखेका छन् ती पार्टीहरूमाथि, तिनका राजनीतिक अराजनीतिक धन्दामाथि जसले मुलुकलाई युद्धको दलदलमा फसाइराखेका छन् तिनीहरूमाथि निगरानी गर्ने, राजनीति गर्न पाइन्छ होइन, प्रजातान्त्रिक चाहिँ तौर तरिकाले अभ्यास गर्न पाइन्छ, तर विदेशीको दलाल बन्न पाइँदैन। विदेशीलाई चाहिँ खुसी पारेर आफ्नो देश र दुनियाँलाई अप्ठ्यारोमा पार्ने काम गर्न पाइँदैन। त त्यो कुरा त भन्नु पर्यो नि त, त्यो कुरा त राज्यले भन्नु पर्यो नि। राज्य भनेको दल होइन, राज्य भनेको सेना हो, राज्य भनेको प्रहरी हो, राज्य भनेको न्यायालय हो है। त्यो स्थायी कुरा हो, त्यो अपरिवर्तनीय कुरा हो। नेता फटाहरू आउँछन् जान्छन्, व्यवस्था पनि आउँछन् जान्छन्, त्यो ठुलो कुरा होइन त्यो है। स्थायी जो राज्यका महत्त्वपूर्ण शक्तिहरू हुन्छन्, राज्य भनेका ती हुन्, ती पारदर्शी हुनुपर्छ, ती न्यायिक हुनुपर्छ, ती जवाबदेही हुनुपर्छ। तिनीहरू र दलमा उस्तै उस्तै भएपछि यस्तै हुन्छ। त्यसो भएको हुनाले म आज धेरै यो विषयमा बहस गर्न चाहन्न। राज्यका सुरक्षा अङ्गहरू एकीकृत हुनुपर्छ, उनीहरू एक ठाउँमा हुनुपर्छ, नेपाली जनतालाई एक ठाउँमा राख्ने प्रयास उनीहरूबाट हुनुपर्छ।
प्रजातान्त्रिक शासन व्यवस्थाको अभ्यास गर्नुपर्छ। त त्यो गर्नका निमित्त है परिस्थिति चाहिँ हेरेर हामीले गर्नुपर्छ। विदेशीहरूले जे चाह्यो त्यही हुने जो अहिलेको स्थिति विधि व्यवस्था छ यसमाथि समीक्षा गरेर अगाडि हाम्रो आफ्नै बुद्धिले अगाडि बढ्न सक्ने बाटो मार्ग हामीले खोज्नुपर्छ। आजलाई म यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँ। धेरै धेरै धन्यवाद।